नमस्ते साथीहरू, welcome in my YouTube channel. आज चाहिँ हामी बाह्रकुने दहतिर चाहिँ अठौँ वार्डबाट पिकनिक खान आएको छौँ र हाम्रो पिकनिक खाने स्थल चाहिँ यहाँ रहेको छ। हामी चाहिँ त्यति धेरैजना चाहिँ छैनौँ, हामी आफै पकाएर खानेकुराहरू चाहिँ उता पारी रेडी भइरहेछ। अनि त्यसपछि हाम्रो पिकनिक स्थल चाहिँ यहाँ छ, यस्तो छ पिकनिक गर्ने ठाउँ चाहिँ। अनि यहाँ पछाडितिर चाहिँ फोटो सुट गरिराख्नु भएको छ। अनि त्यसपछि उतातिर पारीतिर पनि पिकनिक खाने मान्छेहरू चाहिँ धेरैजना हुनुहुन्छ। अनि हामी चाहिँ अब एकछिनमा के अरे खानेकुराहरू खाएर नाच्नेछौँ, रमाइलो गर्नेछौँ। साथीहरू, मैले चाहिँ भिडियो खिचेको छु, अलिअलि क्लिपहरू राखेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
यहाँ चाहिँ कफीको लागि चाहिँ दुध पकाउँदैछौँ साथीहरू। यतातिर चाहिँ रोस्टको लागि चिकनमा मसलाहरू फिट्दैछिन् श्रेयाले। अनि उतातिर तरकारीहरू चाहिँ केलाउँदै हुनुहुन्छ सबैजना। अनि आफै पकाएर खान लागेको, त्यही भएर चाहिँ सबै आफै गर्दैछौँ है साथीहरू आज। उतातिर काँक्राहरू पनि छ। यहाँ बोइल भइरहेछ है अन्डा। यतातिर अचारको लागि चाहिँ तेल तातिरहेको छ। कफी पाकेर पनि कफी खाइरहेछौँ आदि। अनि यो चाहिँ बोइल अन्डा निकालेर राखेको। अन्डा खाँदै काम गर्दैछौँ आफै। अनि यतातिर चाहिँ हामी प्राउन फ्राई गर्न लागेको, त्यसको लागि चाहिँ मैले प्राउन झिकेर हेर्दैछु। खास पिकनिकको रमाइलो भनेकै आफै पकाएर खानुको मजा नै बेग्लै के साथीहरू। यतातिर अचारको लागि चाहिँ प्याजहरू फ्राई हुँदैछ। अरू बेला चाहिँ सधैँ अरूले पकाएर दिएको खाइन्थ्यो, योचोटि चाहिँ आफै पकाएर खान लागेको, त्यही भएर चाहिँ एकदमै रमाइलो भयो साथीहरू। पिकनिक चाहिँ आफै पकाएर खानुको मजा नै बेग्लै। खास पिकनिक भनेको चाहिँ त्यस्तै हो कि साथीहरू, आफै पकाएर खाँदाखेरि एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ ससेज फ्राई भइरहेछ है। अनि यतातिर चाहिँ तरकारीहरू चाहिँ रेडी भइरहेछ। पछि आउने ग्रुपको लागि दुध पनि पकाएर राख्दैछौँ। अनि यतातिर पकाउँदै इन्जोय गर्दै हुनुहुन्छ मन्जु दिदीले। पकाउने काम पनि भइरहेछ अनि हामीले पनि खाइरहेछौँ साथीहरू है। यतातिर चाहिँ हरियो काँक्रो छ, प्याज छ, अनि त्यसपछि खुर्सानी, धनियाँ, चिकन रोस्ट फ्राई भइरहेछ। चिकन रोस्ट फ्राई चाहिँ उता चिकन फ्राई भइरहने, यता चाहिँ भाँडो रित्तो भइरहने भइरहेछ। अनि यतातिर चाहिँ डान्स गर्दैछौँ साथीहरू। डान्स त धेरैचोटि थुप्रै ग्रुप ग्रुपमा गरेर डान्स भइरहेको थियो, तर पनि मैले चाहिँ थोरै राखेको छु। हाम्रो खानेकुराहरू चाहिँ लगभग सबै पाकिसकेको थियो र केही चाहिँ पाक्न बाँकी थियो, पाक्दै थियो। त्यही भएर चाहिँ हामीहरू चाहिँ डान्स गर्दैछौँ। यतातिर कुनैले हेरिराख्नु भएको छ, कुनै चाहिँ डान्स गरिरहेछ, ननाच्ने ग्रुपहरू चाहिँ यतातिर बसिराख्नु भएको छ। गर्मी छ साथीहरू, जेठको महिना हो, त्यही भएर एकदमै गर्मी छ। तर एकदमै राम्रो ठाउँ सिलेक्ट गर्नुभएको छ हाम्रो चाहिँ। अनि खाना पनि खायौँ हामीले। अब त्यसपछि आज चाहिँ बहिनीको चाहिँ एकजना बहिनीको बर्थडे थियो, अनि डक्टरलाई चाहिँ फेयरवेल गर्नु थियो। अनि त्यही भएर हामीले चाहिँ खाना खाएर लास्टमा फेयरवेल र बहिनीको बर्थडे चाहिँ सेलिब्रेट गऱ्यौँ। अनि त्यसपछि चाहिँ सबैजना घरतिर लाग्यो। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।